थारू कल्याणकारी सभा लगायतका थारू सम्बन्ध विभिन्न संघ संस्थाले गरेको बन्दका कारण आज पश्चिम तराईका 5 जिल्लाको जनजीवन प्रभावित भएको छ। ललितपुरको एक घरमा कमलरी बसाएकी दाङको देउखुरी लाल मटियाकी सिर्जना चौधरीको जलेर मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही र क्षतिपूर्तिको माग गर्दै 5 जिल्ला बन्द आह्वान गरेको हो। भौतिक संरचना भत्काएर विस्तार गरिएको सडक सरकारले यही आर्थिक वर्षभित्रै मर्मत गरिसक्ने भएको छ। विस्तार गरिएको सडक मर्मतमा ढिलाइ भइरहेको गुनासो बढे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने काम तीव्र रूपमा भइरहेको दावी गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि प्रयोगात्मक परीक्षाको नयाँ व्यवस्था आउँदो हप्तादेखि लागू हुने भएको छ। यसअघि वैशाख 1 गतेदेखि नयाँ व्यवस्था अनुसार परीक्षा लिने भनिएकोमा पूर्वाधार तयार नभइसकेकाले 10 गतेदेखि मात्रै लागू गर्ने बागमती अञ्चल यातायात व्यवस्था कार्यालयले जनाएको छ। सरकारले नागरिकता वितरण र फोटो सहितको मतदाता नामावली संकलन एकैसाथ सुरु गर्ने तयारी गरेको छ। गृह मन्त्रालयसँगको समन्वयमा नागरिकता वितरण र मतदाता नामावली संकलन छिट्टै सुरु हुने भएको छ। पार्टीको आन्तरिक रणनीति, केन्द्रीय समितिको बैठकका एजेन्डा तथा चुनावको तयारीका बारेमा छलफल गर्न नेकपा एमाले पोलिट ब्युरोको बैठक आज बस्दैछ। बैठकमा सरकारले गरेको काम कारबाही, एमालेको भूमिका, पार्टीको आन्तरिक रणनीति तथा अब बस्ने केन्द्रीय समितिको बैठकका एजेन्डाका बारेमा छलफल हुने पोलिट ब्युरो सदस्य रघुजी पन्तले जानकारी दिनुभयो। ज्येष्ठ नागरिकको निशुल्क उपचार सुरु गरेको काठमाडौँको वीर अस्पतालले यसलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने भएको छ। पहिलो दिन सोमबार 15 जना ज्येष्ठ नागरिकको निशुल्क उपचार गराएका छन्। नेकपा माओवादीको जारी केन्द्रीय समितिको बैठकमा आज पार्टीले सरकार विरुद्ध गर्ने आन्दोलनका बारेमा छलफल गर्ने भएको छ। सोमबारको बैठकमा केन्द्रीय समिति विस्तार गरेको माओवादीले आज सरकार विरुद्ध गर्ने आन्दोलनका बारेमा छलफल गर्ने भएको हो। काभ्रेको सापिङ गाविसमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। गैराती परेको चट्याङले लागेर सापिङ 5 बस्ने 60 वर्षकी पावी थापाको मृत्यु भएको हो। नेपाल टेलिकमले नयाँ वर्ष 2070 सालको अवसरमा जीएसएम तथा सीडीएमए को एमएमएस सेवामा दिएको छुटका कारण मोबाइल प्रयोगकर्ताले आइतबार मात्र 90,40,000वटा एसएमएस गरेका छन्। संविधान सभा निर्वाचन गराउन गठित खिलराज रेग्मी नेतृत्व सरकारले अझै चुनावको मिति घोषणा गर्न सकेको छैन। रेग्मी नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन भएको एक महिना बित्दा संविधान सभा निर्वाचन कहिले हुन्छ भन्ने अत्तो पत्तो छैन। गहना पसलहरू सोमबार अरू दिनभन्दा छिट्टै बन्द भएका छन्। सुनको भावमा एक्कासी गिरावट आएकाले महँगोमा किनेको सुन सस्तोमा बेच्दा घाटा हुने भएपछि व्यवसायीहरू भटाभट सटर बन्द गरिरहेका थिए। नयाँ संविधान सभा निर्वाचनका लागि गाउँ पुगेका मधेसवादी दलका नेतालाई जनताले रित्तै आएकोमा गुनासो गर्ने गरेका छन्। सत्ता राजनीतिमा मात्र केन्द्रित रहेको आरोप खेप्दै आएका मधेसवादी दलका नेता फागुन अन्तिम साता सरकारबाट बाहिरिए लगत्तै चुनावी वातावरण बनाउन गाउँ पुग्दा यस्ता कैयौं प्रश्नको सामना गर्नु परेको हो। सनराइज बैंकको कर्जा नतिरेपछि पर्यटन मन्त्री रामकुमार श्रेष्ठको श्रीमती सरस्वतीको नाममा सेयर लगानी रहेको मनोकामना क्रसर उद्योग कालो सूचीमा परेको छ। श्रेष्ठसहित 5 साझेदारले बैंकको 5 करोड 93 लाख रुपियाँ नतिरेपछि कर्जा सूचना केन्द्रले चैत 23 गते कम्पनीलाई कालो सूचीमा राखेको हो। गणतन्त्रको घोषणापछि बनेका सरकारले राज्य कोषको अधिकांश रकम अनियन्त्रित रूपमा दलका नेता कार्यकर्तालाई बाँडेको पाइएको छ। 2065 भदौ 9 गते गणतान्त्रिक सरकार गठन भएदेखि गत फागुनसम्ममा झण्डै 70 करोड रुपियाँ यसरी बाँडिएको हो। सर्वोच्च अदालतले लन्डन स्थित नेपाली दूतावास भवन नबेच्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको एकल इजलासले सोमबार अर्को आदेश नहुन्जेलका लागि भवन बेच्ने प्रक्रिया जहाँ पुगेको हो त्यही रोकी कार्यान्वयन नगराउन आदेश दिएको हो। चालु शैक्षिक सत्र सुरुसँगै मुलुकभर विद्यालय तहको पाठ्यपुस्तक अभाव भएको छ। नयाँ शैक्षिक सत्रका लागि आवश्यक पर्ने पाठ्यपुस्तक छपाई नहुँदा मुलुकभरका विद्यार्थीले समस्या झेल्नु परेको छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तारलाई तीव्रताका साथ निरन्तरता दिन निर्देशन दिएका छन्। धनुषा जीविसको 25वटा आयोजनामा भ्रष्टाचार गरी रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन स्थानीय विकास अधिकारी लक्ष्मीनारायण महतो सहित 87 जना विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकाको बोस्टन सहरमा बम विस्फोटन हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 140 जना भन्दा धेरै घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। प्रहरीका अनुसार बोस्टन म्याराथन टुङ्ग्याउने क्षेत्रमा विस्फोट भएको हो। बोस्टनमा भएको बम विस्फोटले आफू मर्मित भएको बताउँदै अमेरिकी राष्ट्रपतिले दोषीहरू विरुद्ध कडा भन्दा कडा कारबाही गर्ने बताउनु भएको छ। हमला कसले गराएको भन्ने कुरा स्पष्ट नभए तापनि यस हमलाले गर्दा विश्व शान्तिलाई चुनौती मिलेको ओबामाको भनाइरहेको छ। उत्तर कोरियाका सेनाले आज अल्टिमेटम जारी गर्दै आफ्नो देश विरुद्धको गतिविधि जारी रहे सूचना बिना दक्षिण कोरियामाथि आक्रमण गर्ने चेतावनी दिएको छ।
भेनेजुएलामा नयाँ राष्ट्रपतिको रूपमा निकोलस मडुरो निर्वाचित हुनुभएको छ। पूर्व राष्ट्रपति हुगो चावेजको निधनपछि भेनेजुएलामा राष्ट्रपति पदका लागि भएको निर्वाचनमा सोशलिस्ट नेता निकोलस मडुरो निर्वाचित हुनुभएको हो। इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकलाई अदालतबाट राहत मिलेको छ। इजिप्टको एक अदालतले मुबारकलाई 2 वर्ष अघि भएको सरकार विरोधी प्रदर्शनका दौरान मारिएका प्रदर्शनकारीहरूको हत्याको आरोपमा हिरासतमा राख्न नसकिने बताएको छ। 1993 मुम्बई श्रृङ्खलाबद्ध बम विस्फोटमा हतियार ऐनमा दोषी ठहर गरिएका बलिउड अभिनेता सञ्जय दत्तले सुप्रिम कोर्टसँग थप समय मागेका छन्। सञ्जय दत्तको अपिलमाथि सुप्रिम कोर्ट आज फैसला सुनाउन सक्दछ। दाँत र गिजाको रोगलाई यदि गम्भीरतापूर्वक लिनुहुन्न भने अब बानी पार्नुहोस्। उक्त समस्या क्यान्सर जस्ता गम्भीर समस्या उत्पन्न गर्न सक्दछ। एक अध्ययनका अनुसार गिजाको समस्या हुने व्यक्तिहरूमा क्यान्सर हुने खतरा अन्य व्यक्तिको तुलनामा 14% बढी हुने गर्दछ।